अस्तिको बजेट भाषण सुनेर चाहिँ मैले इन्भेस्टमेन्ट प्लान बनाएँ।
जस्तै तैँले चाहिँ सुटकेस व्यापार गर्छु भनेर बनाइस् भनेर भनौँ।
मैले सोचेँ रे। अनि 2 दिनपछि त डकुमेन्ट आउँदाखेरि रुल नै चेन्ज भयो। अनि फेरि अर्को दिन हेर्छु, फेरि अर्कै चेन्ज आइरहेछ भने अब how do I trust my government?
कुनै कुनै वर्गलाई छुट्टै ट्याक्स दिन मिल्थ्यो, अरू उहाँहरूलाई कर छुट दिन मिल्थ्यो भने उहाँहरूले फर्स्टमै किन त्यो गर्नु भएन त? इफ यो सबै चाहिँ उहाँले राम्रो चेन्ज गरेको हो भने पहिला किन राख्नु भएको र अहिले किन हटाउनु भएको? अहिले एकदम धेरै क्वेसन्स उठिरहेको छ कि सभामुखको रोल उहाँले राम्रोसँग निभाइरहनु भएको छैन, उहाँ एकदमै बायस्ड हुनुहुन्छ।
अहिले त हाम्रो parliament is becoming like a political drama, होइन? मान्छेहरूले त पार्लियामेन्ट हेर्न कति रमाइलो हुन्छ। It should not be that. त्यस्तो म्यान्डेट लिएर एन्टर गरेको एडमिनिस्ट्रेसन चाहिँ अब आफै युज गरेको मेथड्सहरू, अर्डिनेन्सेस, एक्जिक्युटिभ ओभररिच, होइन, बाइपासिङ पार्लियामेन्टरी प्रोसेसेसहरूले चाहिँ प्याराडक्सिकली गुड गभर्नेन्सलाई भायोलेट गरिरहेछ, the same good गभर्नेन्सको principles that they promised to uphold.
यो गभर्मेन्टले सुशासनमा हामी एकदम फोकस गर्नेवाला छौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ के भन्न खोज्नु भइरहेछ भने अरू सबैजना चाहिँ नि फलो गर, हामी चाहिँ पर्दैन है, हामी चाहिँ जे मलाई त्यही गर्छु भनेर, अनि त्यसलाई सुशासन भन्दैन।
म चाहिँ गर्दिनँ,
यो हप्ता लाजै लाग्नुपर्ने कुराहरू भएको छ देशमा। मैले सरसर्ती टिप्दाखेरि कुनै कुनै पोइन्ट्सहरू, हाम्रो अर्थमन्त्रीले बजेट भाषण दिइसकेपछि जुन फाइनेन्स बिल, आर्थिक विधेयक अपलोड गर्नुभएको छ अनलाइन, त्यसमा चाहिँ नि भित्रभित्रबाटै फेरबदल गरेर कमसेकम 4वटा नयाँ भर्जन्स अपलोड गरिसक्नुभयो। यो चाहिँ सानोतिनो होइन कि, लाइक स्पेलिङ मिस्टेक मिलाएको होइन, पुरा ट्याक्स रेटहरू नै चेन्ज गरेर। यो चाहिँ I think fraud हुन जान्छ। त्यस्तै यो सन्डे चाहिँ हाम्रो सभामुखले प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको नियमावली मिचेर प्रश्नोत्तर गर्न दिनुभयो, प्राइम मिनिस्टर्स क्वेसन। अनि त्यसपछि त के भयो भनेर हामी सबैजनाले देखिहाल्यो, कति राज्यको लागि कत्रो ठुलो सङ्कट हुनसक्छ यो कुरा भनेर। अनि त्यसपछि अझै त्यही दिन चाहिँ हामीले सबैजनाले यो सांसदहरू बाँदर जस्तै उफ्रेको देख्यो संसद भवनमा। तर त्यसको पछाडि यो सबै विरोधको बिचमा चाहिँ नि सभामुखले एउटा कुरा पारित गरेको छ, प्रतिनिधि सभा नियमावली संशोधन पास गरेको छ, जसले चाहिँ नि अहिलेको सांसदहरूलाई चाहिँ नि करप्सन, भ्रष्टाचार गर्नको लागि फ्री टिकट दिएको बराबर जस्तै। यति मात्रै होइन, अरू कुरा पनि भएको छ, तर जस्ट माथि माथिबाट भनौँ न। यति कुरा हेर्दै गर्दाखेरि यो सबैको विवादमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट क्वेसन मेरो दिमागमा आइरहेको, यो सुशासन भनेको चाहिँ के हो? एकचोटि भन त ल, के हो सुशासन भनेको? तेरो दिमागमा के आउँछ भन त, सुशासन भनेको के हो?
धेरैजनाले सोच्दाखेरि चाहिँ करप्सन भएन भने सरकार एकदम राम्रो छ, गभर्नेन्स राम्रो छ भनेर बुझिरहेको हुन्छ, होइन? हाम्रो आउटलुक चाहिँ जस गभर्नेन्स एन्ड करप्सनलाई साइड बाई साइड राखेर हेरेर हुन्छ। तर गभर्नेन्स भनेको गुड गभर्नेन्स, सुशासन भनेको चाहिँ करप्सनको मात्रै अगाडि पछाडि घुम्दैन। There is so much more to it, होइन? सो 1992मा चाहिँ वर्ल्ड ब्याङ्कले एउटा गभर्नेन्स एन्ड डेभलपमेन्ट भन्ने रिपोर्ट निकालेको थियो, होइन? त्यसमा चाहिँ गुड गभर्नेन्सलाई चाहिँ त्यसको नोसनलाई डिस्क्राइब गरेको छ के how power is used to regulate economic and social resources of a country for development भनेर, होइन? अनि त्यसमा चाहिँ के भन्छ भने सुशासनको एम्स एन्ड अब्जेक्टिभ्स भनेको चाहिँ करप्सन, भ्रष्टाचारलाई घटाउने, अनि माइनोरिटी, यो पिछडिएको वर्गहरूको समाज, पिछडिएको समाजहरूको चाहिँ भोइसलाई डिसिजन टेबलमा ल्याउने, होइन? अनि कुनै पनि कम्युनिटीको निड्सलाई चाहिँ कसरी एड्रेस गर्ने एक्टिभली भनेर चाहिँ त्यस्तो कुराहरू त्यसमा समावेश गरेको थियो। त्यसपछि चाहिँ युएनले गुड गभर्नेन्स, सुशासनको 8वटा मुख्य आधारहरूलाई चाहिँ डिफाइन गरेको छ है। So before we go into त्यो यो लास्ट विकको इन्सिडेन्ट्सहरूको इभ्यालुएसन अथवा त्यसलाई केलाउनुभन्दा अगाडि चाहिँ I just want to define सरसर्ती so that everybody is on the same page, होइन? यो 8वटा मुख्य आधारहरू सुशासनको चाहिँ के के हो भनेर। सर्वप्रथम त पार्टिसिपेसन, सहभागिता, होइन? सरल भाषामा भन्नुपर्दाखेरि देश चलाउने निर्णयमा चाहिँ सबै नागरिकको आवाज सुनिनुपर्छ, सबै all voices should be heard, होइन? अपर्च्युनिटी हुनुपर्छ भनेर हो। सेकेन्ड भनेको चाहिँ रुल अफ ल, एकदम डिस्कसनमा भएको विधिको शासन हुनुपर्छ भनेर। यसमा चाहिँ के हो भन्दाखेरि कानुन सबैको लागि बराबर हुनुपर्छ। सामान्य नागरिकलाई लाग्ने कानुन चाहिँ नेता, सांसद, मन्त्री, मेयर, जुनसुकै पोस्टमा भएको, पहुँचमा भएको ठुलो बडालाई पनि समान रूपमा लागू हुनुपर्छ, होइन? थर्ड भनेको ट्रान्सपेरेन्सी, पारदर्शिता। यो भनेको चाहिँ सरकारले के निर्णय गरिरहेको छ, कसरी गरिरहेको छ, किन गरिरहेको छ भन्ने कुरा चाहिँ नागरिकले पनि थाहा पाउनुपर्छ। अनि सरकारी निर्णयहरू चाहिँ बन्द कोठामा नभएर खुल्ला रूपमा हुनुपर्छ भनेर चाहिँ यो आधार हो, होइन, एउटा। त्यसपछि चौथो आधार भनेको चाहिँ रिस्पोन्सिभनेस, जवाफदेहिता अथवा प्रतिक्रिया भन्छ यसलाई चाहिँ। गुड गभर्नेन्समा चाहिँ जनताले समस्या उठाएपछि सरकारले सुन्नुपर्छ अनि समयमै त्यसको प्रतिक्रिया चाहिँ दिनुपर्छ है। फिफ्थ पिलर भनेको चाहिँ कन्सेन्सस ओरिएन्टेसन भन्छ। यो भनेको चाहिँ सहमतिमा आधारित निर्णय, होइन? यसमा चाहिँ के भन्छ भन्दाखेरि सबैलाई सधैँ खुसी पार्न त सम्भव हुँदैन, किनभने कति डिभर्सिटी छ, कति डिफ्रेन्ट कम्युनिटिजहरू छ, होइन? तर निर्णय गर्दाखेरि चाहिँ सकेसम्म धेरै पक्षको कुरा सुन्नुपर्छ अनि सबैको माग पुरा गर्न नसके पनि कम्तीमा यस्तो निर्णय गर्नुपर्छ कि जुन धेरैजनालाई स्वीकार्य होस्, धेरैजनाले चाहिँ एक्सेप्ट गरोस्, त्यस्तो खालको चाहिँ हुनुपर्छ, होइन? कसैलाई अनावश्यक रूपमा चाहिँ नोक्सान नहोस्। अनि त्यसपछि आउँछ इक्विटी एन्ड इन्क्लुजन, समानता र समावेशिता, होइन? यसमा चाहिँ के भन्छ भन्दाखेरि समाजमा भएको सबै वर्गहरूको, सबै मानिसको चाहिँ समान अवसर हुनपर्छ। महिला, दलित, जनजाति, हामीले चाहिँ बेसिकली यही यही डिभिजनहरूको कुरा गर्छौँ, होइन? गरिब समुदायहरूमा अथवा अथवा पिछडिएको, पछाडि पारिएको समुदायहरूको चाहिँ आवाज सुन्ने व्यवस्था चाहिँ गर्नुपर्छ कुनै पनि निर्णय लिनुभन्दा अगाडि, होइन? अनि त्यसपछि इफेक्टिभनेस एन्ड एफिसियन्सी भन्छ, प्रभावकारिता। सरकारले चाहिँ जनताको पैसा खर्च गर्ने हो नि त जुनै पनि काममा। यो हामीले बजेटको डिस्कसनमा पनि यही कुरा गरेको थियो, होइन? सो सरकारले चाहिँ जनताको पैसा खर्च गरेर काम गर्ने हो, त्यसैले काम चाहिँ परिणाममुखी हुनुपर्छ। अनि सुशासन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम स्रोतबाट पनि बढी बढी परिणाम निकाल्ने, कम्युनिटी रिसोर्सहरूलाई चाहिँ अप्टिमली युज गर्नुपर्छ भनेर चाहिँ यसले डिफाइन गर्छ। अनि eighth pillar, last but not the least, accountability अथवा जवाफदेहिता, होइन? यसमा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण पिलर हो। यो सबैमा के हो भन्दाखेरि निर्णय गर्नेले आफ्नो निर्णयको जिम्मा लिनुपर्छ, होइन? यदि गल्ती भयो भने पनि त्यो गल्तीलाई स्वीकारेर त्यसलाई कसरी सुधार्ने भन्नेतिर चाहिँ काम गर्नुपर्छ। That is accountability. अब हामी चाहिँ आज हामी यो गएको हप्ताको न्युजहरूलाई चाहिँ यो आठवटा पिलरमा बाँधेर यो फ्रेमवर्कबाट हेर्न ट्राई गरौँ, होइन? गभर्नेन्स चाहिँ एक्चुली प्र्याक्टिस भइरहेको छ कि छैन, गुड गभर्नेन्स चाहिँ नेपालमा छ कि छैन भन्ने खालको कुरा चाहिँ आज गरौँ है त। अनि सो अघि लिस्ट गरेको इन्सिडेन्ट्सहरूमध्ये चाहिँ let's start with finance बिलको कन्ट्रोभर्सी।
फाइनेन्स बिलको कुरामा चाहिँ एभ्री इयर गभर्मेन्टले बजेट भाषण दिइसकेपछि चाहिँ एउटा फाइनेन्स विधेयक पब्लिस गर्छ, होइन? त्यो फाइनेन्स विधेयकमा चाहिँ नि त्यो बजेट भाषणमा जे जे भनेको छ त्यो सबै कुरा हुन्छ। जस्तै अब कति कुरामा कर लाग्ने, होइन, यो त नयाँ एड भएको कुरा, अरू पहिलाको कर घटाएको कुरा, के के कुरामा नयाँ फी लाग्छ, यो सबै कुराहरू चाहिँ नि त्यो बिलबाट आउँछ। त्यही बिल चाहिँ पारित भएपछि अब एक्ट बनेर त्यो लागू हुन्छ, होइन? अब बजेट संसदमा पेस गर्यो, यो जे जे ट्याक्स लगाउने नलगाउने भनेर बजेट भाषणमा हामी सबैजनाले सुन्यो। त्यसपछि अर्थमन्त्रीले प्रेस कन्फरेन्स गरेर सबैजनालाई बुझाउनु पनि भयो, हो यो के कुरा हो, यो के कति कर लागिरहेको हो यताउता भनेर, होइन? तर यो सबैको बिचमा भित्रभित्र चाहिँ नि त्यो जुन मिनिस्ट्री अफ फाइनेन्सले फाइनेन्स विधेयक, आर्थिक विधेयक अपलोड गर्छ नि, त्यो चाहिँ चारचोटि चेन्ज भयो, चारचोटिसम्म है, अब थाहा भएको गर्न सकेसम्म चारचोटिसम्म चेन्ज भयो, होइन? अनि यो चाहिँ नि अब सानोतिनो स्पेलिङ मिस्टेक भयो, पेज नम्बरमा मिस्टेक भयो, त्यस्तो खालको सानोतिनो मिस्टेक होइन कि लाइक करको रेटहरू नै चेन्ज हुने गरेर, होइन? फर इक्जाम्पल अर्थमन्त्रीले के भन्नुभएको थियो भने यो वर्ष प्राइभेट स्कुलमा पढ्नेहरूलाई 3% चाहिँ एजुकेसन इक्विटी फी भनेर लाग्छ, समता शुल्क भनेर। यो कुरालाई चाहिँ नि उहाँले चेन्ज गर्नुभयो र के भयो भने अब चाहिँ आफ्नो ट्याक्सेबल इन्कमको हिसाबमा लाग्छ र स्कुलको फीको चाहिँ 25% चाहिँ पछि ट्याक्सेबल इन्कमबाट घटाउन मिल्छ, आफूले तिर्नुपर्ने एनुअल करबाट चाहिँ त्यो घटाउनु मिल्छ भनेर भन्नुभयो, होइन? र त्यसमा पनि के भन्नुभयो भने इफ त्यो स्कुलको फी चाहिँ एक वर्षको 1 लाख रुपियाँ हो भने चाहिँ 25,000सम्म घटाउन मिल्छ र 1 लाखभन्दा धेरै हो भने पनि 25,000सम्म मात्रै घटाउन मिल्छ, होइन? तर अब 1 लाखभन्दा कम हो, जस्तै 80,000 रुपियाँ हो भने चाहिँ फेरि 25% मात्रै घटाउन मिल्छ, which is 20,000 घटाउन मिल्छ भने जस्तै, होइन? यो कुरा त भनेको थिएन नि त, होइन? यो चेन्ज भयो। त्यस्तै इलेक्ट्रिक गाडीहरूमा चाहिँ नि क्लिन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स र 5% एड गर्नुभएको थियो। पछि धेरै विरोध भयो। विरोध भइसकेपछि उहाँले के गर्नुभयो भने 20 लाखभन्दा कमको गाडी हो भने चाहिँ 2.5% मात्रै तिरे पुग्छ भनेर घटाइदिनु भयो क्या, होइन? अनि यो त ल भनौँ न, होइन, अब क्ल्यारिटी दिएको भन्नु मिल्छ, अरू ल छुटेको कुरा गर्यो भनेर भन्नु मिल्छ। कस्तो कुरा पनि छ भने जस्तै सुटकेसमा पहिला 15% कर थियो भने अहिले 30% बढाइरहेछ। Why?
Explanation, त्यही त।
अँ, होइन? अनि यो चाहिँ नि न पब्लिकली अनाउन्स गरेर गरेको, न संसदमा गएर संसदको पर्मिसन लिएर। सो त्यो बजेट स्पिच पछि जे पनि भयो, उहाँले केही चेन्ज गर्नु पर्थ्यो भने चाहिँ नि संसदमा गएर उहाँहरूको अनुमति लिनु पर्थ्यो कि अरू त्यहाँबाट पारित गराएर लिएर आउनु पर्थ्यो यस्तो संशोधनहरू, होइन? किनभने अब सपोर्ट गर्नु मान्छेहरूले फेरि अँ राम्रै कुरा गरेको होला भनेर भन्ला, होइन? Which is again we don't know. तर यो गर्न सक्ने मान्छेले जे पनि गर्न सक्छ नि त अब, होइन? त्यसरी नै चेन्ज गर्ने हो भने त अब त्यहाँनिर एउटा भाषण दिएर आयो, अनि भोलि गएर चाहिँ नि अब कुनै कोही व्यवसायलाई केही फाइदा हुने कुरा गरिदिनु भयो भने, होइन, आफ्नो साथीको कुरा सुनेर केही ट्याक्स चेन्ज गरिदिनु भयो भने, होइन, यस्तो कुरालाई रोक्नको लागि चाहिँ यो नियम हुन्छ कि केही पनि कुरा पछि चेन्ज गर्नु पर्यो भने संसदमा आएर नै पारित गर्नुपर्छ। नभए त भित्रभित्र जे गर्दा पनि भइहाल्यो नि, होइन? तर त्यो कुरा अनि तर अब यो त्यो नगर्दै गर्दाखेरि चाहिँ नि यो यसलाई फ्रड भनेर गर्न मिल्छ क्या, राष्ट्रको हित विपरीत काम गरेको भनेर।
ओके, सो अगेन मैले हेर्दाखेरि चाहिँ on one side tax provision change भयो, केही सेक्सन्स एड भयो। I think मैले कतै पढेको थिएँ, कति पेजेस रिमुभ पनि भयो अरे
पहिला पहिला 467 page थियो, पछि 450 पेज जस्तो छ कि 16-17 पेजेस चाहिँ नि उहाँले कम्प्लिटली नै छैन अब त्यो बिलमा।
सो यसको चाहिँ पब्लिक एक्सप्लेनेसन क्लियर छैन। तर त्योभन्दा पनि मेन इस्यु चाहिँ ट्याक्स रेट र केही सेक्सन्स फेरबदल भयो भन्दा पनि इस्युको प्रोसेस भयो नि त, होइन? सो इमेजिन लाइक अहिले भर्खर बिजनेसको कुरा आयो नि। सो म चाहिँ बिजनेस ओनर हो, अनि अस्तिको बजेट भाषण सुनेर चाहिँ मैले इन्भेस्टमेन्ट प्लान बनाएँ।
जस्तै तैँले चाहिँ सुटकेस व्यापार गर्छु भनेर
मैले सोचेँ अरे। अनि 2 दिनपछि त डकुमेन्ट आउँदाखेरि रुल नै चेन्ज भयो, अनि फेरि अर्को दिन हेर्छु, फेरि अर्कै चेन्ज आइरहेछ भने अब how do I trust my government?
त्यही त, कस्तो अनसर्टन। अनि अफकोर्स अब प्राइभेट सेक्टरले कसरी चाहिँ नि कन्फिडेन्स बढ्यो भनेर कसरी भन्ने यस्तो अनसर्टन्टीको बेलामा।
एक्ज्याक्टली। सो गुड गभर्नेन्सको फर्स्ट पिलर भनौँ न ट्रान्सपेरेन्सी, पारदर्शिता, होइन?
हो, पारदर्शीमा त हो, पारदर्शीमा त यस्तो जे पाइ त्यही, तर अल्सो विधिको शासन। सरी, मैले तैँले भन्नु लागेको के काटे जस्तै छ क्या, भन्नु।
होइन, सो this is transparency भायोलेसनको simple example कि गभर्मेन्टले के गरेको छ, किन गरेको छ, कसरी गरेको छ, पब्लिकले बुझ्न सक्नु पर्थ्यो। तर हामी त सबैजना कन्फ्युज छौँ नि त, होइन? फाइनेन्स बिल जस्तो डकुमेन्टमा, त्यो त देशको रोड म्याप हो नि त फर the coming year. अनि यस्तो डकुमेन्ट चाहिँ मल्टिपल टाइम्स साइलेन्टली रिभाइज हुनु भनेको त कन्फिडेन्सको इस्यु हो, पब्लिक ट्रस्टको पनि इस्यु हो। अनि अन the हाम्रो क्याबिनेट, हाम्रो रुलिङ एडमिनिस्ट्रेसनको पार्टमा चाहिँ ट्रान्सपेरेन्सी खै त? अनि then also maybe accountability पनि टच हुन्छ होला, होइन?
यसले धेरै कुरामा क्वेसन रेज गर्छ क्या। जस्तै ल इफ एजुकेसनमा चाहिँ नि त्यस्तो गर्न मिल्थ्यो, होइन, पहिल्यै चाहिँ सम कोही कुनै कुनै वर्गलाई छुट्टै ट्याक्स दिन मिल्थ्यो, अरू उहाँहरूलाई कर छुट दिन मिल्थ्यो भने उहाँहरूले फर्स्टमै किन त्यो गर्नु भएन त? यो सबै ल्याउनु अगाडि किन गर्नु भएन? इभीमा किन पछि मात्रै चेन्ज गर्नुभयो? किन अगाडि नै गर्नु भएन? त्यो त एउटा छँदैछ, होइन? इफ यो सबै चाहिँ उहाँले राम्रो चेन्ज गरेको हो भने पहिला किन राख्नु भएको र अहिले किन हटाउनु भएको? त्यो त छँदैछ। त्यसपछि अब गभर्मेन्टको बजेट भनेको त अब हावातालमा बन्दैन नि त, होइन? यो त पुरा क्यालकुलेसन हुन्छ, कति आय आउँछ, कति खर्च गर्नुपर्छ भनेर, होइन? त्यो आयको हिसाबमा गभर्मेन्टले खर्च प्लान गर्ने हो नि त, अरू कति ऋण लिनुपर्छ भनेर क्यालकुलेसन गर्ने हो, होइन? अनि त्यहाँ पुरा भाषण गरेर यति हाम्रो आयको यति टार्गेट, हाम्रो खर्च यति, ऋण यति भनिसकेपछि अब यो चेन्ज गर्दै गर्दाखेरि त्यो क्यालकुलेसनमा चेन्ज आउँछ कि आउँदैन त?
त्यही त।
I can imagine अर्थमन्त्रीले के भन्नुहुन्छ यो कुरामा भनेर, होइन? उहाँले भन्नुहुन्छ कि हामीले खासमा धेरै कर लिएकै थिएनौँ, यो चाहिँ तपाईँले रिलेटिभ अमाउन्टमा हेर्ने हो कि प्रतिशतमा, त्यो गरेर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि यसले कति पनि प्रतिशतको असर पारेको छैन भनेर, होइन? तर इफ पारेको छैन भने पहिले किन हालेको is still a valid question.
अँ, त्यही त। अनि हु टेक्स रेस्पोन्सिबिलिटी, होइन? यहाँ त चेन अफ रेस्पोन्सिबिलिटीको पनि कुरा हो नि त। If change भइरहेछ कुनै डकुमेन्टमा अनि त्यो चाहिँ एक्सप्लेन भइरहेको छैन भने त अकाउन्टेबिलिटी बिकम्स इम्पोसिबल, होइन? अनि अहिलेको कन्टेक्समा चाहिँ नेपालमा प्राइभेट सेक्टरको ट्रस्ट गेन गर्ने अनि प्लस फरेन इन्भेस्टमेन्टको कुरा भइरहेको बेलामा चाहिँ पोलिसी प्रेडिक्टेबिलिटी नै छैन भनेपछि, ट्याक्सको इन्भाइरोमेन्ट प्रेडिक्टेबल छैन भनेपछि अब how do you ensure stability for investments अनि फर एनिथिङ भन्ने कुरा चाहिँ I think very important.
यो त अब चोरी चोरी गरे जस्तै भयो नि, होइन? हामीले अहिले पनि त ट्रस्ट गर्न मिल्दैन नि कि अब के थाहा भोलि बिहान उठ्दा अर्कै आउँछ कि।
अँ, त्यही त। अब टेक्निकली करेक्ट पोलिसी आयो भने पनि यस्तो प्रोसेसबाट, यस्तो ओपेक टाइपको प्रोसेसबाट आइरहेछ भनेपछि त it's always under question, होइन? अनि अब the question is अब गभर्मेन्टले यसलाई कसरी ब्यालेन्स गर्छ भनेर।
एउटा त पारदर्शी भएन, त्यसमाथि पनि अब यो विधिको शासन पनि फलो गरेको भएन भनौँ न, होइन?
अँ, त्यही त।
क्लियर रुल्स छ, यस्तो यस्तो गर्नुपर्छ चेन्ज गर्नु परेको खण्डमा भनेर भन्दै गर्दाखेरि पनि संसदसँग चाहिँ अब छलफल नगरेर, अनुमति नलिकन त्यस्तो गर्नु भनेको त कम्प्लिटली हाम्रो जुन चाहिँ अहिलेसम्मको इन्स्टिट्युसनल प्रोसेसहरू छ त्यसलाई कम्प्लिटली बाइपास गरेर ल म जे मलाई लाग्छ त्यही गर्छु भन्ने जस्तै।
So I think this is a good segue into हाम्रो नेक्स्ट इस्यु, होइन? पार्लियामेन्ट र एक्जिक्युटिभ अकाउन्टेबिलिटी भनौँ न। कसले वाच गर्छ यो सबै कुराहरू? अनि पार्लियामेन्ट्री डेमोक्रेसी भनेको छ, पार्लियामेन्टमा चाहिँ डिस्कसन हुनुपर्छ भनेको छ, तर रिसेन्ट कन्ट्रोभर्सी चाहिँ फेरि त्यसकै वरिपरि क्रिटिसिजम धेरै भइरहेछ नि त, होइन? हाम्रो पार्लियामेन्टमा चाहिँ प्राइम मिनिस्टरको क्वेसन आन्सरको कुरा पनि भनौँ, यति धेरै अपोजिसन भइरहेछ, त्यो अपोजिसनको डिमान्डहरूलाई चाहिँ डिरेक्टली रिस्पोन्ड पनि गरेको छैन। एभ्री डे सांसद अवरुद्ध हुँदा हुँदै पनि कति धेरै डिसिजन्सहरू चाहिँ, लाइक प्रोसिडिङ्स चाहिँ कन्टिन्यू भइरहेछ पार्लियामेन्टभित्र। So all these concerns about governance, होइन, जस्ट लुकिङ एट पार्लियामेन्ट्री प्र्याक्टिसमै मात्रै लिमिटेड भएर हेऱ्यो भने पनि सो मेनी क्वेसन्स। सो
अहिले एकदम धेरै क्वेसन्स उठिरहेछ कि सभामुखको रोल उहाँले राम्रोसँग निभाइरहनु भएको छैन, उहाँ एकदमै बायस्ड हुनुहुन्छ भनेर, होइन? जस्तै अस्ति सन्डे जब हाम्रो प्रधानमन्त्री उठेर म त्यहाँनिर रोस्टममा गएर म चाहिँ मलाई प्रश्न उत्तर सोध्नुहोस् भनेर भन्यो नि, सभामुखलाई त थाहा थियो नि त that's रङ। प्रतिनिधि सभाको नियमावली अनुसार उहाँले 3 दिन अगाडि सबैजनालाई इन्फर्म गरेर सबैजनालाई क्वेसन रेजिस्टर गर्नलाई टाइम दिनु पर्थ्यो। त्यो रेजिस्टरमा आएर प्रिपेयर भएर बोल्ने हो नि त, होइन? हावातालमा जे पाइ त्यो कुरा भन्ने होइन नि त, जुन उहाँले पछि गएर गर्नुभयो त्यही, होइन? यस्तै कुरालाई रोक्नको लागि I think Khushbu Oli हाम्रो सांसदले पनि भन्नुभएको थियो कि यही कुरा यही यस्तै यस्तै हुन्छ भनेर रोक्नको लागि नै यो नियम लिएर आएको थियो होला भनेर।
अनि अल्सो not just prime मिनिस्टरको साइडमा उसको आन्सरको लागि मात्रै प्रिपेयर्डनेस होइन कि अपोजिसन पार्टिजले त पिएमबाट जवाफ मागिरहेको थियो नि त। सो अचानक क्वेसन्स गर भन्दाखेरि त्यो क्वेसनको लागि पनि त प्रिपेयर्डनेस चाहिन्छ नि त। त्यो क्वेसनको लागि पनि रिसर्च चाहिन्छ, त्यो क्वेसनलाई पनि फ्रेम गर्ने तरिका हुन्छ एउटा, होइन? म कसरी बोल्छु, यसलाई कसरी फ्रेम गर्छु, यसलाई कन्टेक्सुअलाइज गरेर कसरी सोध्छु भन्ने कुरा पनि त हुन्छ नि त। सो इभन दो कति धेरै क्युरियोसिटी, कति धेरै क्वेसन्सहरू आफ्नो दिमागमा हुँदा हुँदै पनि त्यसलाई राम्रोसँग राख्न पाउने पनि त अधिकार हो नि त एउटा, होइन? Because out of context randomly question गर्दाखेरि पनि कहिलेकाहीँ त्यो जे सोध्न खोजेको हो त्यो त्यसमा क्ल्यारिटी हुँदैन, अनि then it also determines कस्तो रिस्पोन्स आउँछ भनेर, होइन? सो दुवै साइडमा क्वेसन सोध्नेको पनि अनि जवाब दिने दुवै साइडको प्रिपरेसनको लागि I think त्यो टाइम फ्रेम वाज इम्पोर्टेन्ट, जुन चाहिँ बाइपास गरियो यो केसमा, होइन?
हो, त्यही संसद भनेको पब्लिसिटी स्टन्ट गर्ने ठाउँ होइन नि त। त्यो दिन इफ बालेनले गएर राम्रोसँग सबै कुराको ओके आन्सर दिएर आएको भए केही पनि हुँदैन थियो। सबैजनाले वा वा भनिरहेको हुन्थ्यो, गएर प्रश्नको उत्तर दियो भनेर भनिरहेको हुन्थ्यो खासमा, which would still be wrong, होइन? तर त्यहाँ गएर जुन चाहिँ यो घटना घट्यो, यो सीमा विवादवाला, त्यसले गर्दाखेरि मात्रै हो मान्छेहरूले चाहिँ नि ए यो किन रङ भयो कि भनेर सोचिरहेको अलिकति, होइन? त्यही भएर यो चाहिँ नि पब्लिसिटी स्टन्ट गर्ने ठाउँ त थिएन त्यहाँनिर। त्यही भएर त्यहाँको पुरै मर्यादाहरू, त्यहाँको पुरै प्रोसेस फलो गरेर जानुपर्छ। अनि आउट अफ मेनी थिङ्स जुन नेपालमा रङ छ, यो एउटा कुरालाई त राम्रो इन्स्टिट्युसनल सेटअप हो, यसलाई त इम्प्रुभ गर्दै पो लग्ने हो त, यसलाई नै भत्ताभुङ्ग गर्ने होइन त भएको इन्स्टिट्युसन्सलाई। नभएको कुरा पो सुधार गर्दै लाग्ने त। अब भइरहेको कुरालाई पनि सबै के अरे, अब सांसद भनेको त जोक जस्तै हुन लागिसक्यो अहिले।
अँ, त्यही त, पार्लियामेन्टलाई चाहिँ फर्मल प्रोसेस एउटा गरिदिउँ भन्ने जस्तो खालको मात्रै ट्रिट गरेको जस्तो टेन्डेन्सी देखिन्छ अहिले चाहिँ, होइन? अनि पार्लियामेन्ट डेमोक्रेसीमा स्पेसली पार्लियामेन्ट्री प्रोसेस भनेको चाहिँ इन्कन्भिनियन्स होइन, it's a mechanism for accountability, होइन? सबै कन्ट्रीमा हामीले पहिला पनि डिस्कस गऱ्यो नि, युकेमा पनि प्राइम मिनिस्टर्स क्वेसन्स हुन्छ, क्यानाडामा पनि हुन्छ, अरू कन्ट्रिजमा पनि हुन्छ होला। अनि लिडरलाई अनकम्फर्टेबल क्वेसन सोधिन्छ, होइन? किनभने that's how you justify कि यो डिसिजन भयो, किन भयो, अनि यसको यो डिसिजनबाट चाहिँ के आउटकम हामीले एक्सपेक्ट गरिरहेछौँ, अनि अहिले अनकम्फर्टेबल भए पनि यसले चाहिँ लङ टर्ममा के जेनेरेट गर्छ भन्ने खालको कुराहरू। अनि यो त अहिले त हाम्रो parliament is becoming like a political drama, होइन? मान्छेहरूले त पार्लियामेन्ट हेर्न कति रमाइलो हुन्छ। It should not be that, it should be एकदम इन्टेलेक्चुअल डेलिबरेसनको स्पेस हुनुपर्ने हो नि त। सो I think अहिले चाहिँ त्यो अलिकति हल्का लिएको जस्तो खालको टेन्डेन्सी मैले चाहिँ देखेको।
अनि त्यो पार्लियामेन्ट राम्रोसँग रन हुनु भनेकै सुशासन, किनभने तैँले भर्खरै भनेको जस्तै त्यहाँ डिसिजनहरू हुन्छ, होइन? त्यहाँनिर चाहिँ मान्छेहरूको लाइफमा के इम्प्याक्ट पर्छ भनेर देखिन्छ। अनि त्यही कुरा पछि तैँले अघि नै भनेको प्रिन्सिपल्सहरूसँग आएर ठोक्किन्छ नि त, होइन?
त्यही त।
अनि अझै एउटा कुरा चाहिँ नि यसमा, अझै यसमा पनि विधिको शासनमा कहाँ प्रब्लम हुन्छ भने प्रधानमन्त्री भनेर उहाँलाई चाहिँ छुट्टै नियमावली लागू हुने, अरू उहाँलाई चाहिँ नि यो लागू हुँदैन, ल जे मस्ती गर भनेर भन्न मिल्दैन, होइन? प्रधानमन्त्री पनि त सभामुख मेन मान्छे हो, होइन? महावीर पुनको भाषामा हेड सर हो, होइन? अनि उहाँले आफ्नो, प्रधानमन्त्री is just a विद्यार्थी, अनि उहाँलाई त भन्नु पर्थ्यो कि यो गर्न पाइँदैन, तपाईँ 3 दिनपछि आउनुहोस् भनेर भन्न सक्ने मान्छेले त्यो गर्नु पर्थ्यो, होइन? अनि यहाँ चाहिँ उहाँले नियम मिचेकै होला त्यति बेला चाहिँ।
सो सभामुखलाई चाहिँ हेड सरको रूपमा हेरेर, if parliament is a school, प्रतिनिधि सभा नियमावलीमा जे जे जस्तो व्यवस्थाहरू गरेको छ नि पार्लियामेन्ट रन गर्नलाई, सभामुख is responsible for that. अनि उसले चाहिँ अनबायस्ड भएर अपोजिसन र रुलिङ दुइटै पार्टीको मान्छेहरूलाई, सबै सांसदलाई चाहिँ इक्वली ट्रिट गर्नुपर्छ। एन्ड प्रधानमन्त्री is one of the सांसद नि त, होइन? सो त्यहाँ चाहिँ उसले चाहिँ रुल कसरी अनबायस्ड भएर सबैलाई, अनि विधिको शासन is also there, होइन?
त्यही त, सभामुखले यो मात्रै होइन, अरू पनि कति धेरै टाइम्स देखाइसक्नु भयो कि उहाँ कस्तो बायस्ड हुनुहुन्छ भनेर, होइन? जस्तै फर इक्जाम्पल पहिला बालेन नआउँदै गर्दाखेरि उहाँले रुलिङ गरेर बालेनलाई बोलाउनु सट्टा गएर आफै भेट्न गएर आउनुहोस् भनेर भन्यो, अनि आउनु भएन। अनि आफूलाई जहिले मन लाग्यो त्यही टाइममा आएर ल क्वेसन आन्सर सोध भनेर भन्यो, होइन? त्यो पनि संसद भवनमा बसेर रुलिङ दिनु पर्थ्यो प्रधानमन्त्री आऊ भनेर। अर्को चाहिँ एउटा सांसदलाई फोन चलायो भनेर निकालिदिनु भएको थियो नि, मैले नाम बिर्सेँ अहिले, तर उहाँलाई चाहिँ खासमा सभामुखले पहिला वार्न गर्नुपर्ने थियो, अनि त्यसपछि चाहिँ उहाँले अझै अटेरी गर्नुभयो भने चाहिँ निकाल्नु पर्ने थियो, होइन? तर सभामुखले चाहिँ रुलिङै नगरिकन सभाको त्यो मर्यादा पालकहरू आएर उहाँलाई निकाल्नु भयो क्या। त्यो पनि उहाँले रोक्नु पर्थ्यो। र सांसदहरूले त मिस्टेक गर्न सकिहाल्छ नि, सबै पुरै नियमावली कण्ठ छैन होला नि त कसैलाई पनि, होइन? अनि त्यो अर्को लाइक विपक्षी दलको मान्छेहरूको पालोमा चाहिँ त्यस्तो गर्ने, होइन? अनि आफ्नो साइडमा चाहिँ नि कसैले एकदम ठुलै मिस्टेक गरिरहेको छ, जस्तै सभामा आएर मान्छेहरूको क्वेसन्सको आन्सर दिइरहेको छैन, यो त ठुलो गल्ती हो नि त, होइन?
त्यही त।
त्यस्तोलाई चाहिँ करेक्ट नगर्ने भनेको I think एकदम बायस्ड। अनि उहाँले पनि एज अ सभामुख, जसको मेन काम नै त्यो त्यहाँनिर नियमावली इम्प्लिमेन्ट होस् भनेर हेर्ने जसको मेन काम हो, उहाँले नै पुरै मिचिरहेछ भनेपछि हामीले देखिरहेछ सत्तामा भएको मान्छेहरूले रुल अफ ल, यो विधिको शासन भन्ने कुरा फलो गरेको छैन। आफूलाई जे जे कुरा सजिलो हुन्छ त्यही त्यही कुरा मात्रै गरिरहेछ।
अनि I think यसमा चाहिँ यो हप्ताको सबैभन्दा ठुलो कन्ट्रोभर्सियल इस्यु चाहिँ प्रतिनिधि सभा नियमावलीको संशोधन पास गर्ने पनि हो, होइन? त्यसको स्पेसली त्यो rule 259, which relates to corruption charges लाग्यो भने के हुन्छ भन्ने। यो इस्यु त अलिकति टेक्निकल छ, तर it's extremely important to discuss जस्तो लाग्छ है। रिपोर्ट्सहरू अनुसार चाहिँ नयाँ पार्लियामेन्ट्री रुल्सले चाहिँ करप्सन अथवा मनी लन्ड्रिङको चार्जेस लागेको एमपीलाई चाहिँ अटोमेटिक सस्पेन्सन हुने चाहिँ पहिला पुरानो प्र्याक्टिस थियो, त्यसलाई विकेन गरेर गर्न खोजेको जस्तो गर्न खोज्यो भन्ने क्रिटिसिजम आएको छ, होइन, यो नयाँ नियमावलीको संशोधनमा चाहिँ।
विकन गर्यो भन्दा पनि के अरे, उहाँहरूलाई चाहिँ नि करप्सन चार्ज भयो भने पनि उहाँले आफ्नो पद छोड्न नपर्ने भनौँ न।
त्यही त, मतलब त्यो प्र्याक्टिस त विकन भयो नि त। करप्सन चार्जेस लागेपछि चाहिँ सस्पेन्ड भएर इन्भेस्टिगेसन हुनुपर्ने ठाउँमा अब चाहिँ करप्सनको चार्जेस लाग्दा लाग्दै पनि त्यहाँ पार्लियामेन्टमा आएर बिल्सहरूमा आफ्नो भोइस राख्न पायो, मेबी आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कुराहरूमा चाहिँ ओपिनियन राख्न पायो, भोट गर्न पायो नि त। त्यसले चाहिँ त्यही त।
यसमा चाहिँ यसमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुरा क्या, यो खासमा यो पार्लिमेन्टरी यो इम्युनिटी छ नि मेम्बर अफ पार्लियामेन्टहरूलाई, यो चाहिँ धेरै देशहरूले दिन्छ क्या।
सो
जस्तै बेलायतमा हेऱ्यो भने बेलायतमा पनि छ, कति धेरै युरोपियन कन्ट्रिजहरूमा पनि छ, होइन? मेबी इन्डियामा पनि छ होला, तर I'm not sure. तर जस धेरै देशहरूमा छ। अनि यो चाहिँ किन गर्छ भने कुनै पनि पोलिटिकल मोटिभले चाहिँ कोही मान्छेलाई टार्गेट गरेर ननिकालोस् भनेर के, यतिकै फल्स चार्ज लगाइदियो अनि त्यसपछि केही कसुरै नभइकन पनि उहाँले आफ्नो पद छोडेर जानु पर्यो भने त्यो चाहिँ अनफेयर भयो, अनफेयर हुन्छ, प्लस एकदम धेरै राजनीतिक खेल चल्छ यसमा भनेर। अनि यो चाहिँ अब रासोपासँग अब उहाँहरूको मोटिभ भनेको अर उहाँहरूको जस्टिफिकेसन चाहिँ रवि लामिछानेलाई पहिलाको पालि त्यही गरेको हो भनेर भने जस्तै गरेर, होइन? अनि यो चाहिँ नि राजनीतिक खेलबाट बचाउनको लागि भनेर, होइन? तर अब के पनि छ भने यो जस्तै अब बेलायतमा भनौँ है, किनभने मलाई यहीँको धेरै थाहा छ। बेलायतमा केही गरी सानो करप्सन चार्ज, जस्तै अस्ति चाहिँ यहाँको डेप्युटी प्राइम मिनिस्टरले ट्याक्स तिरेको छैन, आफ्नो प्रपर्टी ट्याक्समा 40,000 पाउन्ड तिरेको छैन, करप्सन हो भनेर आएपछि उहाँले रिजाइन गर्नुभयो, होइन? सो धेरै यस्तो कानुन भएको देशहरूमा चाहिँ नि त्यो आफ्नो संसद भएको भएर पोस्ट नछोड्नु परे पनि पार्टीले चाहिँ अकाउन्टेबल होल्ड गर्छ क्या, होइन? पोलिटिकल पार्टीले चाहिँ छाड भनेर भन्छ अनि छोड्छ। अब नेपालको केसमा अलिकति डिफ्रेन्ट के छ भने अब यसमा मलाई ट्रस्ट गर्ने कि नगर्ने, ट्रस्ट गर्ने कि नगर्ने जस्तो सिचुएसन छ क्या। किनभने ल अस्ति भर्खर सुदन गुरुङहरूलाई पद छोड भनेर उनीहरूले रिजाइन गर्यो, होइन? सो मेबी इम्प्लिमेन्ट हुन्छ भनेर भन्नु मिल्छ। तर अगेन if त्यो ठाउँमा रवि लामिछाने भएको भए उहाँलाई रिजाइन गर्न लाउँथ्यो त पार्टीले भन्ने अर्को कुरा हो। त्यति बेला चाहिँ उहाँ अकाउन्टेबल हुनुहुन्थ्यो त? उहाँले यत्तिकै नै नैतिकताको आधारमा भनेर छोड्थ्यो त पद? क्वेसन हो, होइन? अनि अर्को डिफ्रेन्स के पनि हो नेपालमा भने हामीहरू अस्ति भर्खरै चाहिँ जेन्जी आन्दोलन, which was against corruption, त्यसबाट आएको
I think त्यो आइरनी चाहिँ इन्ट्रेस्टिङ छ है। त्यो लाइक रिसेन्ट नेपालको पोलिटिकल वेभ र सिटिजन अपराइजिङ चाहिँ एन्टी वेभ, एन्टी करप्सनको वेभ थियो, अनि त्यही नरेटिभबाट आएको हो नि त।
त्यही त। अनि ल रासोपाल चाहिँ एकदमै नैतिकताको आधारमा भनौँ न फेरि, होइन, सबैलाई यो करप्सन चार्ज लाग्नेहरू सबैलाई ल हटिदेऊ भनेर भनेर हट्न लगायो भने पनि, होइन, त्यसो भए यो नियमावलीमा यो संशोधन किन गरेको त?
त्यही त।
अलरेडी हुन्थ्यो त, अलरेडी हट्थ्यो त पदबाट, होइन? सो त्यो नगरिकन यो गर्दै गर्दाखेरि चाहिँ अब त्यही हो, फेरि अब के गर्नु लाग्यो भने जस्तै अब यो भइरहेको इन्स्टिट्युसनलाई नभत्काइ हुन्थ्यो भनेर भन्ने जस्तै, किनभने अहिले त हामीले ट्रस्ट गर्न सक्दैन नि त। यहाँ जस्तै नो करप्सन कन्ट्री भएको भए अर्कै कुरा हुन्थ्यो, तर अहिले त अघि मैले भनेको थिएँ, साँच्चीकै फ्री टिकट दिएको जस्तो कि ल ल गर्दै गर करप्सन भनेर।
I think नेपालमा अहिले यो इन्ट्रेस्टिङ पार्ट चाहिँ त्यही होला कि good governance versus strong leadership, होइन?
धेरै जसो पब्लिक डिस्कोर्स चाहिँ स्ट्रङ लिडरसिपको अराउन्डमा घुम्छ नि त। जस्तै अहिले हामीले बालेन भनेर सबै धेरैजना मान्छेले पेडेस्टलमा राखेको चाहिँ कस्तो लिडर हो, बोल्ड छ कि छैन, डिसिजन लिन सक्छ कि सक्दैन। अनि अहिले बालेनको लागि स्पेसली मान्छेहरूले भन्ने चाहिँ is very action oriented, नबोलेर के भयो त, एक्सन ओरिएन्टेड छ कि छैन, होइन। तर गभर्नेन्सको साइडबाट हेर्दाखेरि चाहिँ इन्स्टिट्युसन स्ट्रङ बनाउने कि इन्डिभिजुअललाई स्ट्रङ बनाउने is the real question. अनि
यो पनि सोच्नुपर्छ कि भोलि गएर रासोपा गभर्मेन्ट छैन र अर्कै गभर्मेन्ट आयो भने उहाँहरूले यसो नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन होला, होइन? यस्तो कुरा पनि त सोच्नुपर्छ नि। त्यसलाई सोचेर यो नियमावली संशोधन नगर्ने कि भनेर एटलिस्ट अलिकति बहस हुन दिए हुन्थ्यो यसमा।
त्यही त, टाइम will so. तर अब होला भर्खर नयाँ लिडर्सहरू आएको छ, उनीहरूको एउटा आफ्नो एथिक्स होला, एउटा इन्डिभिजुअल रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटीको सेन्स होला। तर लाइक you said, next साइकलमा आउने लिडर्समा त्यो नहुन पनि सक्छ, होइन? सो लङ टर्मको सोचेर चाहिँ लङ टर्म डेभलपमेन्ट चाहिँ स्ट्रङ लिडर्सले होइन कि स्ट्रङ इन्स्टिट्युसन्सले चाहिँ हुन्छ। अनि इन्स्टिट्युसन्सबाट चाहिँ सिस्टम सस्टेन हुन्छ नि त। सो लिडर त आउने र जाने हुन्छ, तर इन्स्टिट्युसन चाहिँ बाँकी रहने भएको भएर इन्स्टिट्युसनल पोलिसिज, सिस्टम्सलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्ने अनि यस्तो बायस हुने खालको नियमहरूलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्ने भन्ने खालको चाहिँ I think that is an important discourse. अब आज बालेन पावरमा छ, भोलि अरू कोही हुन्छ, होइन? तर अहिले चाहिँ हामी धेरै कुराको लाइक कन्सिक्वेन्स पनि हेर्दाखेरि बालेनकै पर्सपेक्टिभमा मात्रै हेरिरहेछ नि त। यति मान्छेले like 5 years down the line अर्को मान्छे प्राइम मिनिस्टर हुनसक्छ भनेर पनि त्यति सोच्दैन जस्तो लाग्छ कि मलाई। सो त्यो आज ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी जस्तो कुराहरूलाई हामीले इग्नोर गर्यो, आज गभर्नेन्सलाई हामीले डिस्कस गरेन भने चाहिँ भोलि त्यो प्रेसिडेन्टले चाहिँ अरूले पनि युज गरेर आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार आफूलाई सहज हुने तरिकाले चाहिँ मोडिफिकेसन्स गर्न सक्छ भोलि पनि भन्ने खालको कुरा चाहिँ I think अहिले इनिसियली भर्खर त स्टार्ट भइरहेछ। सो अहिलेदेखि नै हामीले त्यसरी सोचेर चेक एन्ड ब्यालेन्सको सिस्टम चाहिँ क्रिएट गर्दै गयो अनि सिटिजन्सहरूले पनि आफ्नो भोइस, आफ्नो ओपिनियन चाहिँ राखिराख्यो भने चाहिँ I think त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ है आजकल।
विधिको शासनलाई चाहिँ हामीले जोकै बनाइसक्यो। त्यसपछि जवाबदेहितालाई पनि जोक बनाइसक्यो खासमा। ट्रान्सपेरेन्सी पनि जोक बनाइसक्यो। पारदर्शिता भन्ने त केही रहँदै रहेन जस्तै भइसक्यो। अब अरू कुराहरू जुन थियो नि, जस्तै म तँलाई एउटा भिडियो देखाउँछु है।
होइन।
जनताले भोट हालेर चुनेको हो प्रधानमन्त्री।
अनि के तपाईँ जस्तो तपाईँ जस्तो समानुपातिक आयो र?
जनताले के?
यो भिडियोमा तैँले देखिस् है, दीपक कुमार शाहले रिङ्गला यादवलाई के भन्नुभयो भने तपाईँ जस्तो समानुपातिकबाट आएको हो र भनेर। It doesn't matter कसरी सांसद भएको हो भनेर, किनभने नेपालको कन्स्टिट्युसनले दिएको हो यो प्रोपोर्सनल रिप्रेजेन्टेसनवाला राइट, होइन? किनभने अगेन लजिक, नेपाल डाइभर्स छ, विभिन्न जात जातिको मान्छेहरू छ, धेरै पिछडिएको वर्ग भनौँ माइनोरिटी ग्रुप्सहरू छ र उहाँहरूलाई पनि आवाज दिनको लागि भनेर बनाएको हो यो। अनि त्यसरी त्यो वर्गको भोइस रिप्रेजेन्ट गर्नको लागि समानुपातिकबाट आइरहेछ भने सांसद, ऊ पनि सांसद हो नि, होइन? There is a reason उहाँ त्यहाँ हुनुहुन्छ, उहाँले कुनै कम्युनिटी, आफ्नो मान्छेहरूको लागि भोइस रेज गर्नको लागि। र त्यसरी कसरी कसैले फिल गर्न सक्छ कि यो मान्छे चाहिँ मभन्दा सानो हो भनेर? त्यो पनि संसदभित्रै।
He's clearly He's clearly implying कि डिरेक्ट इलेक्सन्सबाट भोट पाएर आयो भने चाहिँ मेरो भ्याल्यु धेरै हुन्छ अनि समानुपातिक अथवा अरू व्यवस्थाबाट आयो भने चाहिँ हुँदैन भनेर। त्यो सांसद भवनको बाहिर त्यसको बाहिर जति नै माथि तल होस्, होइन, वेल्थमा, सोसियलमा, जियोग्राफी वाइज डिफ्रेन्ट ठाउँको मान्छे हो, डिफ्रेन्ट कम्युनिटीको, we don't deny कि there is difference, होइन? एजुकेसन लेभलमा डिफ्रेन्स होला, एक्सपिरियन्समा डिफ्रेन्स होला, एजमा डिफ्रेन्स होला, तर when you come into that hall, पार्लियामेन्टभित्र छिरेर त्यो सांसदको कुर्सीमा बसिसकेपछि एभ्रिबडी is equal. अनि त्यो इक्वालिटी, त्यो इक्विटीलाई नै एक्नोलेज नगर्ने सांसद हाम्रो पार्लियामेन्टमा छ भनेपछि यस्तो खालको डिस्कोर्स आउनु नै is a problem के, one of the problems that is showing up, होइन? भोलि त्यो पार्लियामेन्टमा उहाँले भनेको कुरालाई चाहिँ अब लाइक यो रिङ्गला यादव जसलाई यो कमेन्ट आयो नि, उहाँले भन्नुभएको कुरालाई, उहाँले राखेको ओपिनियनलाई कतिको वेट दिन्छ त पार्लियामेन्टमा अरू मान्छेहरूले, if many people are thinking in that way, होइन? मैले भोट पाएर जितेर आएको हो भनेर त्यो एटिट्युड लिएर आएको छ कसैले भने त्यहाँ how do we not just inclusivity मात्रै नभएर पार्टिसिपेसनको टर्म्समा पनि लाइक सबैको आवाज सुनिनुपर्छ भन्छ नि, होइन? अनि हामी त पार्लियामेन्टमा जाने होइन, हाम्रो रिप्रेजेन्टेटिभ जाने हो। अनि उहाँको कम्युनिटीको रिप्रेजेन्टेसन चाहिँ भ्यालुएबल छैन त भन्ने खालको क्वेसन।
त्यही त, यसै पनि झन्डै झन्डै दुई तिहाईको यो सरकार भएको भएर अपोजिसनलाई गाह्रो भइरहेछ, प्लस यस्तो कुरामा पनि त्यहाँ फाइट गर्नु पऱ्यो भने त होइन?
त्यही त।
यो त उहाँले के इन्क्लुजन हाम्रो संविधानमा भएको कुरा जस्तै इन्क्लुजन इन्क्लुजिभिटी त एउटा छँदैछ, तर त्यो बाहेक जसरी सांसद भएर आए पनि दुवैजनाको राइट हुन्छ पछि गएर प्रधानमन्त्री छान्न सक्छ जस्तो कुराहरू जस्तो कुराहरूलाई पनि महत्त्व नदिकन त्यस्तो बोल्नुहुन्छ भने त्यो पनि पब्लिक मिडियामा आएर, होइन?
हुन पनि सक्छन्। त्यही त।
सो त्यो अलरेडी एउटा ठुलो क्वेसन हो।
यसमा it reminds me के लाइक समान व्यवहार पाउनुपर्छ भनेर हामी जहिले पनि महिला, दलित, जनजाति स्पेसली भन्छौँ नि, होइन? सी is already महिला। अनि you remember यो पार्लियामेन्टको इनिसियल सेसन्समा I think Harka साम्पाङले एकचोटि एउटा कुरा एड्रेस गर्नुभएको थियो नि, मेल सांसदलाई चाहिँ माननीय भनेर कुरा गर्छ अनि फिमेल सांसदलाई चाहिँ नाम लिएर बहिनी भनेर, वाइ भनेर। That question was so important to raise in our parliament के, किनभने I think every day मैले पनि धेरै टाइम्स एक्सपिरियन्स गरेको छु कि वर्क प्लेसहरूमा फिमेल कोलिग्सलाई चाहिँ बहिनी, दिदी, लाइक त्यो प्रोफेसनली एड्रेस पनि नगर्ने, होइन? अनि समान त्यही त।
यो चाहिँ लेभलमा राखेर नै।
अनि मेललाई चाहिँ सर भन्ने, जुनियर नै स्टाफ भए पनि, त्यस्तो खालको कुराहरू। अनि पार्लियामेन्टभित्र चाहिँ एटलिस्ट यस्तो डिफ्रेन्स हुनु हुँदैन बिहेभियरमा। सबैजना सम्माननीय हो, सबैजनाको एउटै एउटै के भन्छ पोजिसन छ, होइन? They are equal भनेर।
तैँले अघि त्यो भ्याल्युको कुरा चाहिँ गर्दा जस्तै उहाँले भनेको कुरालाई कति भ्याल्यु गर्छ भन्दाखेरि अनि यही सुशासनकै अर्को प्रिन्सिपल जुन चाहिँ यो पार्टिसिपेसन, सहभागिता, सबैजनालाई समान रूपमा सबैको कुरा सुनेर लिएर जानुपर्ने कुरामा पनि त क्वेसन उठ्छ नि त, होइन? यसै पनि त्यसमा अरू प्रब्लम्सहरू पनि छ, जस्तै सुकुम्बासीको कुरामा, होइन?
अनि
त्यसमा पनि हाम्रो सुशासनको कति धेरै कुरा मिचेको छ, होइन? जस्तै त्यसमा विधिको शासनको कुरा त छोडिदिउँ, होइन, कानुन अनुसार गरेको होइन, तर अरू कुराहरू पनि जस्तै कि हाम्रो नैतिकताकै कुरा और प्रभावकारिताको, गभर्मेन्टले आफ्नो रिसोर्सेस राम्रोसँग युज गर्नुपर्छ, मान्छेको निड फुलफिल गर्नुपर्छ र कसैलाई केही समस्या भइरहेछ भने त्यसलाई त जनताको लागि अरू कुनै माइनोरिटी ग्रुपलाई गाह्रो अप्ठ्यारोमा पार्नु हुँदैन भन्ने कुरालाई नबुझिकन यो सबै कदम चालेको छ।
अनि सिमिलरली स्ट्रिट भेन्डरकोमा पनि सिटिजन्सहरूले अप्रिसिएट गरे कि फाइनली यसलाई कसैले एड्रेस गर्यो, स्ट्रिट भेन्डरलाई उ गर्ने भनेर जेन्युन सेन्टिमेन्ट थियो। तर काठमाडौँको म्यानेजमेन्टको त्यो प्रब्लम त रियल हो, तर गभर्नेन्सको क्वेसन चाहिँ त्यहाँ पनि आयो, होइन? रुल्स एन्फोर्स हुँदाखेरि चाहिँ ड्यु प्रोसेस फलो भयो कि भएन, सबै स्टेक होल्डरसँग चाहिँ कुरा गरे कि गरेन, सबैको कुरा सुनियो कि सुनेन, पार्टिसिपेसन अनि अल्टरनेटिभ सल्युसन्सहरू प्रोभाइड गरे कि गरेन त्यो बेलामा भन्ने खालको कुराहरू। I think एउटा take away for me is कि गुड गभर्नेन्स, सुशासन भनेको चाहिँ रिजल्ट मात्रै होइन, प्रोसेस पनि हो, होइन? प्रोसेसलाई कतिको फ्लो गरेको छ।
अस्ति अस्ति I heard Rabi लामिछानेले कतै भन्दै हुनुहुन्थ्यो कि एन्ड गोल चाहिँ म्याटर्स, अब त्यसमा पुग्नको लागि के अरे, I think something along the line of उसले नै भनेको, कसले भन्यो, तर खिल निचोरेको जस्तै दुख्छ तर एन्ड गोल चाहिँ राम्रो हुन्छ भनेर, होइन?
Oh my God.
अनि ओ मैले यस्तो गरेको के अरे, मेरो पिम्पल आएर छ तर he said that, होइन? अनि तर no.
No, it's not that. I mean, even like generally हामीले त्यो हाइकिङहरू गर्दाखेरि पनि भन्छ नि, यस डेस्टिनेसनमा हाम्रो पुग्ने चाहिँ गोल हो, तर destination is not everything, it's the process actually, because you build relationships in that process, you build trust, होइन?
त्यो
You make memories. अनि प्रोसेसमा हुँदाखेरि डेस्टिनेसन, स्टार्ट पोइन्ट र एन्ड पोइन्टको बिचमा भएको कुरा चाहिँ that is what you remember and that is what you replicate next time you want to reach to the same destination हो नि त। यो प्रोसेस फ्लड भयो, प्रोसेसमै धेरै क्वेसन्स रेज भयो भने त त्यसको के मतलब भयो त, एन्ड गोलमा जसरी पुगे पनि।
त्यही त।
त्यही त।
त्यही त। अब यो सबै कुराको हिसाबमा हेर्दै गर्दाखेरि, जस्तै अब यो गभर्मेन्टले सुशासनमा हामी एकदम फोकस गर्नेवाला छौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ के भन्न खोज्नु भइरहेछ भने अरू सबैजना चाहिँ नि फलो गर, हामी चाहिँ पर्दैन है, हामी चाहिँ जे मलाई त्यही गर्छु भनेर, अनि त्यसलाई सुशासन भन्दैन।
म चाहिँ गर्दिनँ, अँ, त्यही त, के अरे म्यान्डेट रिफर्म र डिपोलिटिसाइजेसनको म्यान्डेट लिएर आएर, त्यही भएर त त्यो युनियनहरू डिजल्भ गर्ने कुराहरू भएको थियो नि त। त्यस्तो म्यान्डेट लिएर एन्टर गरेको एडमिनिस्ट्रेसन चाहिँ अब आफै युज गरेको मेथड्सहरू, अर्डिनेन्सेस, एक्जिक्युटिभ ओभररिच होइन, बाइपासिङ पार्लिमेन्टरी प्रोसेसेसहरूले चाहिँ प्याराडक्सिकली गुड गभर्नेन्सलाई भायोलेट गरिरहेछ, the same good गभर्नेन्सको principles that they promised to uphold.
Good governance किन इम्पोर्टेन्ट छ भन्दै गर्दाखेरि यो हाम्रो पब्लिक सर्भिस इम्प्रुभ हुनु पर्यो यस्तो यस्तो भनेर मात्रै होइन कि त्यो देशमा बस्नको लागि मन लाग्नको लागि नै फर्स्टमा एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। किनभने अब इफ तँ चाहिँ गरिब वर्गको मान्छे छस् भने अहिले सायद नेपालमा बस्न मन लाग्दैन होला होइन। त्यस्तै अब व्यवसायी हो भने, जस्तै मैले चाहिँ एउटा इक्जाम्पल दिन्छु है, एउटा देश छ, त्यो देशमा चाहिँ नि सरकारले भनिरहेछ व्यवसाय गर्यो भने 25 लाख रुपियाँ दिन्छु नयाँ व्यवसायीहरूलाई, ट्याक्स पनि छुट्छ। तर तैँले जहाँ फ्याक्ट्री लगाएको छ त्यहाँ चाहिँ गभर्मेन्टले भोलि आएर यो त सरकारी जग्गा रहेछ, हेरेर किन्नु पर्थ्यो भनेर भोलि आएर भत्काइदिन सक्छ, डोजर लगाइदिन सक्छ। अनि अर्को पनि के हुनसक्छ भन्ने चाहिँ नि अब ट्याक्स छुट भनेको छ, तर सरकारले ट्याक्स छुट भन्दै गर्दाखेरि ऐनमा चाहिँ ट्याक्स छुट छैन, त्यसैले त्यो ट्याक्स नतिर्दै गर्दाखेरि चाहिँ अब क्राइम गरेको भयो, अनि त्यसको बापत चाहिँ तपाईँलाई लिगल केस लाग्न सक्छ कि तपाईँ जेल जान सक्नुहुन्छ भनेर भन्यो होइन। अनि त्यो देशमा चाहिँ तपाईँले यस्तो भयो भनेर आवाज उठाउनु भयो, तर जसको अगेन्स्ट आवाज उठाउनु भयो त्यो मान्छेलाई चाहिँ अब कसले प्रश्न सोध्ने, कोही पनि छैन। प्रधानमन्त्री र उहाँको क्याबिनेटलाई चाहिँ नि कसैले पनि केही पनि गर्न सक्दैन, त्यही भएर उहाँहरूले जे भन्यो त्यही नै मान्नुपर्छ भनेर भन्छ। र केही गरी कथम कदाचित केही मिस्टेक भयो भने तपाईँलाई केही वार्निङ आउँदैन, केही आउँदैन, भोलिपल्टै तपाईँलाई जेल हाल्छ भने यस्तो सिचुएसनमा ल अझ एउटा एड गरौँ न होइन। अनि ल अब यति धेरै नीति नियम छ कि क्ल्यारिटी छैन, प्लस बेला बेला चेन्ज भइरहन्छ है, हरेक दिन नयाँ नयाँ एउटा एउटा आउँछ है भनेर भन्यो भने त्यो देशमा 25 लाख रुपियाँको लागि इन्भेस्ट गर्न जान्थिस्?
नेभर।
सो त्यही हो, त्यही भएर गुड गभर्नेन्स is important.
अनि सो मैले एउटा पुरै लेखेर राखेको छु है, डेमोक्रेसी ट्रस्टमा चल्छ, ट्रस्ट ट्रान्सपेरेन्सीमा आउँछ होइन, ट्रान्सपेरेन्सीबाट आउँछ, ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटीमा डिपेन्ड हुन्छ, अनि अकाउन्टेबिलिटी चाहिँ स्ट्रङ इन्स्टिट्युसन्सबाट आउँछ, राइट? सो स्ट्रङ इन्स्टिट्युसन्स चाहिँ सस्टेनेबल, स्ट्रङ इन्स्टिट्युसन्स बिना सस्टेनेबल डेभलपमेन्ट सम्भव छैन। सो त्यही भएर यो गुड गभर्नेन्सको डिस्कोर्स is very important, किनभने हरेक इन्सिडेन्टमा यसको सबै प्रिन्सिपल्सहरूको कतै न कतै भूमिका रहेको हुन्छ नि त। सो हामीले चाहिँ how do we ensure कि गुड गभर्नेन्स भइरहेछ, अनि how do we hold people accountable for good governance. म फर्स्ट एमपिएच गरिरहेको बेलामा ग्रुप असाइनमेन्ट्स हुन्छ नि, त्यस्तो एउटा असाइनमेन्ट थियो कि, अनि मेरो ग्रुपमा चाहिँ हामी छजना थियौँ होइन, अनि हामी छजनाले काम गर्थ्यौँ। अनि त्यसपछि ल अब यो चाहिँ फाइनल हो हाम्रो राइटिङ, सबैजना अब लाइक सबैजना अग्री गर्यो, this is what we are going to submit भन्यो, अनि let's sleep over it होइन, भोलि एकचोटि फेरि फ्रेस आइजले हेरौँ अनि त्यसपछि रिभाइज गरौँला अनि सबमिट गरौँला भनेर अनि हामी चाहिँ फाइनल डकुमेन्ट बनाएर अनि छुट्यो के ग्रुप। अनि भोलिपल्ट क्लासमा आउँदाखेरि त डकुमेन्टै नयाँ भइसक्यो कि। अनि so one of the group members went in रहेछ होइन राति, अनि उसलाई चाहिँ एउटा के ल्याङ्ग्वेज मन परेन भनेर उसले चेन्ज गरेछ एउटा फ्रेज। अनि त्यो फ्रेजलाई अब मिलाउनको लागि उसले त्योभन्दा अगाडि अलिकति कन्टेक्स्ट चेन्ज गरेछ, अनि अलिकति पछाडि चेन्ज गरेछ, असाइनमेन्टै नयाँ भएछ कि।
अनि
अनि उसले सबमिट पनि गर्दैछ। अनि मलाई त्यो स्वर्णिम वाग्लेको याद आइरहेको थियो कि उसलाई चेन्ज गर्न मन थियो, उसँग आइडिया थियो भने could always have shared with us नि त।
ए
अनि हामीले पनि सोच्थ्यो मेबी उसको idea was better than what we had done. अनि मेबी त्यसले हाम्रो एज अ ग्रुप हाम्रो त पोइन्ट्स नै बढाउँथ्यो नि त, राम्रो भयो भने त।
त्यही त।
अनि हामी त त्यस्तो डिसअग्री गर्दैन थियो, अथवा कसैले डिसअग्री नै गर्यो भने पनि एटलिस्ट ग्रुपमा थाहा त हुन्थ्यो नि त। उसले त्यस्तो लुकी लुकी पुरै चेन्ज गरेर ग्रुपको बिहाफमा सबमिट त गरिदिनु हुँदैन थियो। अनि हाम्रो पोइन्ट्स पनि कमाएको थियो त्यो असाइनमेन्टमा, बाई the way. अनि म त्यही मान्छे याद गरिरहेको थिएँ कि त्यस्तै।
त्यही त, भन्नु पर्दैन भने के, सबैजनालाई भन्नु त पर्छ नि, होइन?
त्यही त।
यो यो गरेर छु भनेर। अब त्यो सुटकेस व्यापारीको सोचेर मलाई हाँस उठ्छ भने।
त्यही त, बिचरा अर्डर हालेको थियो होला।
बसिरहेछ चिल गरेर, अनि यत्तिकै 30% भनेर यस्तो भयो होला कि के कुरामा चाहिँ कर अब लाउने, योमा त घटाउनु पर्यो भनेर सोच्यो होला। अनि ए, नेपाली विदेश जान्छ, सुटकेस त किन्नै पर्छ।
अँ, अहिले सबभन्दा ठुलो बिजनेस सुटकेसै हो भनेर।
सुटकेसमा बढ्यो। अँ, ब्यागहरूमा पनि छ क्या, तर खै मलाई याद छैन, सुटकेस चाहिँ मलाई राम्रोसँग याद छ।
कस्तो नन इम्पोर्टेन्ट कमोडिटी जस्तो के तर है।
त्यही भएर त बाठो भएको क्या बुझिस्। यो बजेट आउनुभन्दा पहिला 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 जस्तै गाडीहरू सबैजनाले किनेर लिएर आएर, होइन? मतलब नयाँ गाडी भित्रायो भनौँ न, नयाँ बढेको कर लाग्नुभन्दा अगाडि। अनि त्यसपछि अब उनीहरूले त त्यो कर छनलाई त्यस्तो गरेको भयो नि त, होइन? अर उनीहरूलाई कसैले इन्फर्मेसन दियो कि कर बढ्दैछ नि त भनेर, अनि उनीहरूले लिएर आयो। अब चाहिँ गभर्मेन्टले त्यो सबै गाडीहरू जफत गरेर राखिरहेको छ अरे के, बुझिस्? अनि कसको गल्ती?
त्यही भने।
त्यो गर्ने मान्छेको गल्ती कि गाडी ल्याउने मान्छेको गल्ती? व्यापारी हो, business runs on information. Information पायो, एक्टेड अन that information. ऊ त खतरा व्यापारी भएर काम गर्यो।
त्यही त।
अनि गभर्मेन्टले चाहिँ आफ्नो काम चाहिँ राम्रोसँग गर्न नसक्ने, अनि उनीहरूको उसको गाडी किन हो?
त्यही त, उसको एन्डमा त त्यो त स्ट्राटेजी हो नि।
त्यही त।